नमस्कार, म दिपक प्रसाद दाहाल, हाल म निवर्तमान अध्यक्ष औषधि उत्पादक सङ्घ र अहिले म चाहिँ नेपाल औषधिगत व्यवसायी महासङ्घको तर्फ समितिको वरिष्ठ उपाध्यक्ष, नेपाल आयुर्वेदिक औषधि उत्पादक सङ्घको सल्लाहकार, नेपाल पशुपन्छी फिड सप्लिमेन्ट उत्पादक सङ्घको सल्लाहकार र म नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत नेपाल औषधि परामर्श परिषदको सदस्य र नेपाल औषधि सल्लाहकार समितिको सदस्य र करिब करिब 30 वर्षदेखि म यो औषधि लगायत यो पेसामा छु म। र मैले चाहिँ अब मेरो चाहिँ आफ्नो एमडिएच फार्मास्युटिकल भन्ने औषधि उद्योग छ, पशुको औषधि, अरू औषधि र फाइटोफार्मा भन्ने चाहिँ मेरो रिसर्च एन्ड डेभलपमेन्ट आयुर्वेदिक औषधिहरूकोमा चाहिँ मैले गरिरहेको छु। र म चाहिँ अब कृषि क्षेत्र, ऊर्जा क्षेत्र र अरू क्षेत्रको पनि म आफ्नो रुचिअनुसार चाहिँ अत्यधिक जानकारी राख्छु। महासङ्घ भनेको नेपालको प्राइभेट सेक्टरको उद्योग र वाणिज्य क्षेत्रको प्राइभेट सेक्टरको सबभन्दा ठुलो सङ्घ हो र यो चाहिँ तपाईँको नेपाल सरकारसँग चाहिँ यसले सहकार्य गरेर अगाडि बढेर मात्रै हामीले चाहिँ यो देशमा विकास र समृद्धि ल्याउन सक्छौँ। र जहाँ पनि संसारमा अहिले हेर्नुहोस्, प्राइभेट सेक्टरले नै हरेक चिजको रिसर्च एन्ड डेभलपमेन्ट गर्ने, नयाँ वस्तु ल्याउने, नयाँ टेक्नोलोजी ल्याउने सबै प्राइभेट सेक्टरले गर्छ। तर हाम्रो देशमा नेपाल सरकारले प्राइभेट सेक्टरलाई हेर्ने नजरिया चाहिँ चेन्ज गर्नुपर्ने छ, जरुरी छ एकदमै। किनभने नेपाल सरकारको ब्युरोक्रेटहरूले के जान्दछन् भनेदेखि हामी मात्रै जान्ने हौँ, प्राइभेट सेक्टर भने चाहिँ यिनीहरू चाहिँ केही जान्दैनन्, यिनीहरू त व्यापारी हुन्, व्यापार गर्ने हुन्, पैसा कमाउने हुन्, त्यो दृष्टिकोणले हेरिन्छ। त्यो होइन, प्राइभेट सेक्टर भनेको टेक्नोलोजी प्रविधिको विकास गर्ने हो। यो हरेक चिजमा चाहिँ तपाईँको उत्पादन गर्ने, उत्पादन बढाउने, देशको आम्दानी बढाउने सबै चिज चाहिँ प्राइभेट सेक्टरले गर्ने हो। त्यसैले गर्दाखेरि यो चिज नेपाल सरकारलाई बुझाएर राम्रो गरी लबिङ गरेर नेपाल सरकार र प्राइभेट सेक्टरको सहकार्यमा यो देशलाई समृद्ध र विकसित बनाउनको लागि चाहिँ मैले उम्मेदवारी दिएँ हुँ। विगतमा म करिब करिब 15 वर्षदेखि चाहिँ विभिन्न उसबाट चाहिँ मैले हेरिरहेको छु महासङ्घमा र महासङ्घले जुन गर्नुपर्ने हो त्यो चिज गरेको छैन। यसमा धेरै राजनीति, बाहिरको मान्छेले आएर राजनीति गर्ने, यो सब चिजले गर्दाखेरि महासङ्घको जुन एउटा मूल उद्देश्य हो त्यो मूल उद्देश्यबाट भड्केको छ। त्यसैले प्राइभेट सेक्टर, निजी क्षेत्र र नेपाल सरकार मिलेर यो देशको समृद्धि गर्नको लागि चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ मैले चाहिँ आवश्यकता देखेर उम्मेदवारी दिएको हुँ। हेर्नुहोस्, यो शेखर गोल्छाजी भनेको नेपालको उद्योगीहरूमध्ये एउटा यस्तो उद्योगी हो जसले चाहिँ नेपालमा उहाँको पूर्वजहरूको चाहिँ लिगेसी बोक्नु भएको छ र नेपालमा उद्योगको जग बसाउने भनेको को भन्दाखेरि शेखर गोल्छाजीको पूर्वजहरू हो। र शेखर गोल्छाजी आज एउटा सौभाग्यले हामीले एउटा यस्तो नेतृत्व पाएको छौँ जसलाई यो देशको उद्योग व्यापार सबै क्षेत्रको राम्रो जानकारी छ र उहाँले इन्टरनेसनल लेबरको प्रब्लमदेखि लिएर इन्टरनेसनल तपाईँको यो इन्डस्ट्री ट्रेडको प्रब्लम र यसको सोलुसन र यो क्षेत्रको बारेमा उहाँसँग व्यापक अध्ययन छ। र अब उहाँले आजसम्म जति अध्ययन गर्नुभएको छ यो अध्ययनलाई चाहिँ अब तपाईँको देश विकास र नेपालको निजी क्षेत्रको विकास, मैले अघि नै भने सहकार्य सरकारसँग गएर जुन बढाउने हो त्यो चाहिँ अहिलेसम्मको उहाँको अध्ययनले त्यो गराउनुहुन्छ र त्यसमा हामीले होस्टेमा हैँसे हामी जस्तो मान्छे हामी पनि अध्ययनशील छौँ, उहाँलाई गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ शेखर गोल्छाको समूह चुन गऱ्यौँ हामीले। हेर्नुहोस्, सबैभन्दा ठुलो प्राथमिकता भने त हेर्नुहोस् आवश्यकता जे छ त्यसलाई चाहिँ हामीले लिएर जाने हो। अहिले म वस्तुगतबाट उठेको छु र वस्तुगतमा तपाईँको हामीहरूको 103वटा सदस्य छन्। व्यापार क्षेत्र, तपाईँको उद्योग क्षेत्र, तपाईँको टुरिज्म सेक्टर, एग्री सेक्टर, होइन, यो सबै सेक्टरहरू छन् र यही सेक्टरहरूले देशको विकास गर्ने, यसलाई कसरी हामीले सम्मेलन गरेर नेपाल सरकारसँग लबिङ गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ, हाम्रो एउटा खाका तयार छ र हामीले केही कानुनहरू पनि परिवर्तन गर्नुपर्नेछ। यो सारा चिज चाहिँ गरेर हामीहरू चाहिँ एउटा प्रायोरिटी, कुन चाहिँ चिज चाहिँ हाम्रो पहिलो प्राथमिकता आउँछ त्यो प्रायोरिटी बेसमा रहेर चाहिँ हामीहरू चाहिँ यो 3 वर्षभित्रमा हामीले यो महासङ्घले चाहिँ जुन यो निजी क्षेत्र छ यसलाई अगाडि बढाउन चाहिँ हामी चाहिँ ठुलो कदम चाल्छौँ र म त्यसमा चाहिँ सक्रिय भएर काम गर्छु। हेर्नुहोस्, मतदाता हाम्रो वस्तुगतमा जुन मतदाता हुनुहुन्छ सबै एकदम बाठो हुनुहुन्छ, उहाँहरू सबै थाहा छ कसले गर्न सक्छ, कोसित के खुबी छ भन्ने कुरा उहाँहरूले पुरै अध्ययन गर्नुहुन्छ र धेरै मतदाताले मलाई चिन्नुहुन्छ। र मैले तपाईँको मेरो जुन अध्ययन छ ऊर्जादेखि कृषिदेखि लिएर तपाईँको यो देशलाई कसरी समग्र रूपले चाहिँ हामीले चाहिँ चेन्ज गर्न सक्छौँ निजी क्षेत्र सहकार मिलेर र त्यसको लबिङ गर्न सक्ने क्षमता मसित छ।
र त्यो मेरो साथीहरूलाई थाहा पनि छ। त्यसले गर्दाखेरि साथीहरूले बुझ्नुहुन्छ कसलाई पठाउँदा राम्रो हुन्छ भनेर, र साथीहरूको चोइसमा म पक्कै पर्छु र मैले भोट पाउँछु। त्यसैले उहाँले मलाई मतदान गर्नुहुन्छ।